नमस्ते साथीहरू, आज म घुम्दै आउने क्रममा चाहिँ एकजना नेपालीलाई बाटोमा भेटाएर उहाँलाई केही सोधौँ भनेर मैले यतातिर आएकी छु। अनि हजुरको नाम चाहिँ के?
मेरो नाम विवेक अर्याल।
अनि हजुर नेपालबाट जापान आउनुभएको कति समय भयो त?
लगभग 6-7 महिना जति भयो होला।
अनि कता बस्नुहुन्छ हजुर?
यहीँ नजिकै हो, 10 मिनट लाग्छ।
हो र? अनि यहाँ किन आउनुभएको त? यसरी किन बस्नुभएको बाटोमा?
यस्तो नेपालमा जस्तै यो के भन्छ, कुत्ले कोसा भन्छ, हाम्रोतिर चाहिँ अकरा भन्छ होइन, त्यो पाउँदो रहेछ कि।
ए हजुर हजुर, हो त।
अनि मलाई गाउँको याद आयो, त्यही भएर यस्तो बजाउनु पनि मिल्छ नि त यो।
खै खै एकचोटि बजाएर सुनाइदिनुहोस् त। ओहो, साह्रै राम्रो हो।
खासै त बज्दैन।
हामी पनि गाउँमा छँदा एकदमै खान्थ्यौँ यो कुत्ले कोसा। यहाँ पनि एकदम पाइँदो रहेछ, म पनि देखिरहेको थिएँ पहिलादेखि।
हजुर हजुर।
अनि अरू अरू कस्तो छ त जापानको बसाइ?
अरू जापान ठिकै छ, सोचे जस्तै नै छ हाम्रो लागि चाहिँ अहिलेलाई।
हो। अनि हजुर स्टुडेन्टमा आउनुभएको कि वर्किङ भिसामा?
होइन, म चाहिँ वर्किङमा आएको, पहिला स्टुडेन्टमा ट्राई गरेको चाहिँ भएन, अनि फेरि वर्किङमा ट्राई गरेको चाहिँ एकैचोटि भयो।
ए हजुर, हो।
हजुर।
अनि वर्किङ भन्नाले कस्तो वर्किङ भिजामा आउनुभएको? एसएसडब्लु, अनि अहिले त ब्याचलर पासवाला वर्किङ पनि भन्दा रहेछन्, हो कस्तो?
एसएसडब्लु होइन, त्यो ब्याचलर पास नै हो।
ए हजुर, हजुरको ब्याचलर पास भइसकेको छ?
हजुर हजुर।
ए हजुर, हस्। अनि कस्तो छ कामहरू, कस्तो पाइराख्नु भएको छ?
काम त एकदमै सजिलो छ। अब नेपालमा धेरै दुःख गरेको मान्छे होइन, यहाँ आएर काम गर्दा चाहिँ एकदम सजिलै लाग्छ भनौँ न।
हजुर, हो, त्यस्तो गाह्रो चाहिँ छैन। अनि काम चाहिँ कहाँ गर्नुहुन्छ अनि के गर्नुहुन्छ त?
कामको बारेमा चाहिँ अहिले त्यति साह्रो नखुलाउँ होला।
ए ओके ओके, हस् हस्, हुन्छ, भेटेर खुसी लाग्यो।
हस् हस्, धन्यवाद।
हस् हस्, ल म लागेँ है त।
हस् ल बाई।